चीनको जियाङसु प्रान्तमा एक घर मालिकको जिद्दीका कारण 38 अर्ब युवान अर्थात् लगभग 5.3 अर्ब अमेरिकी डलरको महत्वाकांक्षी रेल परियोजना 2 वर्षसम्म ढिलाइ भएको छ। तिनीले आफ्नो सामान्य घरका लागि करोडौं डलरको क्षतिपूर्ति माग गरेकी थिइन्। सन् 2020मा चीनले जियाङसु, झेजियाङ र साङ्घाईलाई जोड्ने एक उच्च गतिको रेल परियोजना सुरु गरेको थियो। काम तीव्र गतिमा अगाडि बढिरहेको थियो र केही वर्षमै 163.54 किलोमिटर लामो यो रेलमार्ग लगभग तयार भयो। तर यसको बीचमा जियाङसु प्रान्तमा रहेको एउटा नेल हाउसको कारणले परियोजना रोकियो। नेल हाउस भनेको त्यस्तो घर हो जसको मालिकले सरकारी विकास परियोजनाका लागि आफ्नो घर खाली गर्न अस्वीकार गर्छ। ती घरधनीले ठूलो रकम नपाएसम्म आफ्नो घर खाली नगर्ने अड्डी लिए। गाउँका सबै घरधनीले सरकारको प्रस्ताव स्वीकारे पनि यो एक परिवारले भने ठूलो रकमको माग गर्दै अडान लिए, जसले गर्दा स्थानीय सरकारले उनको घरको दुवैपट्टि रेलको पुल निर्माण गर्यो र उनको घरलाई लगभग एक्लो पारिदियो। यो उच्च गतिको रेलमार्ग सन् 2024मा सञ्चालनमा आउने भनिएको थियो, तर जियाङसुका ती गृहिणीको कारण यसको उद्घाटन 2 वर्षपछि धकेलियो। सुरुमा ती घरधनीले प्रति वर्ग मिटर 1 लाख युवान अर्थात् लगभग 14,000 अमेरिकी डलर माग गरेकी थिइन्। सरकारले यो रकम आधिकारिक नियमभन्दा धेरै भएको बताए पनि उनले वास्ता गरिनन्। उल्टै जति सरकारले उनको माग अस्वीकार गर्दै गयो, उनले आफ्नो माग झन बढाउँदै लगिन्। एक समयमा उनले प्रति वर्ग मिटर 2 लाख युवान अर्थात् लगभग 28,000 अमेरिकी डलर माग गरिन्, जुन उनको सम्पूर्ण सम्पत्तिको लागि कुल 1 करोड 40 लाख अमेरिकी डलर हुन आउँथ्यो। जियाङसुको सबैभन्दा जिद्दी नेल हाउसको धनी आन्टी झाङ भन्ने महिलाले सरकारले यो ठूलो परियोजनालाई एउटा घरको कारणले बीचमा छोड्दैन भन्ने सोचेर आफूले अरू गाउँले भन्दा राम्रो क्षतिपूर्ति पाउने आशा गरेकी थिइन्। उनले यो अवसरलाई जीवनभरको कमाइको रूपमा लिइन् र स्थानीय अधिकारीहरूले दिएको उदार प्रस्ताव अस्वीकार गरिन्, जसमा 50 लाख युवान अर्थात् लगभग 7 लाख अमेरिकी डलर र आफ्नो घरको बराबरको 3वटा घर दिने प्रस्ताव थियो। सरकारले एकजना घरधनीको कारण 38 अर्ब युवानको परियोजना त्याग्न सक्दैन थियो, त्यसैले यसलाई 2 वर्ष ढिलाइ गरियो। यसबीचमा अधिकारीहरूले आन्टी झाङसँग वार्ता जारी राखे। उनले नेल हाउसका फोटो र ड्रोन भिडियोहरू राष्ट्रिय समाचारको विषय बने र सञ्चार माध्यमको ध्यान उनीमाथि केन्द्रित भयो, जसका कारण उनीमाथि मानसिक दबाव बढ्यो। उनलाई न्युरोथेनिया नसा सम्बन्धी गम्भीर मानसिक रोग भयो र उनले यस्तो तनावपूर्ण वातावरणमा बस्न नसक्ने महसुस गरिन्। चिनिया सञ्चार माध्यमले गरेको रिपोर्ट अनुसार अन्ततः आन्टी झाङले हार मानिन् र सरकारले आधिकारिक नियमअनुसार दिएको प्रस्ताव स्वीकार गर्ने घोषणा गरिन्।